नमस्ते के welcome to my back my channel. आजको फर्स्ट चाहिँ क्रेजी भ्लग्सबाट छ। फाइनली उहाँको बहिनीलाई हेट कमेन्ट आएको रहेछ उहाँको भिडियोमा होइन। त्यही रिगार्डिङ मैले के भन्दा छोटो मिठो क्लिप हेरेर बुझ्न सक्नुहुन्छ।
अबदेखिको चाहिँ भागदौडमा चाहिँ सबै सँगै मिल्नुपर्छ। र हजुरहरूलाई पनि के कस्तो लाग्छ, क्रेजी स्क्वाड सबै सँगै मिल्दा राम्रो हुन्छ कि सबै छुटेरै हिँड्दा राम्रो देखिन्छ होइन? अनि क्रेजी भनेको हामीले त्यत्तिकै बनाएको होइन, एउटा हाँसो एउटा मजाकको लागि बनाएको होइन। जब यो नै पात्र भएन भने चाहिँ हाम्रो जिन्दगीमा भनौँ न एउटा त्यो मजा चाहिँ हुँदैन क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै मिल्नुपर्छ, हाँस्नुपर्छ, रमाउनुपर्छ अनि कसैपट्टि पनि रिस राग राख्नु हुँदैन। र जतिले पनि लक्ष्मीलाई पनि एकदमै नराम्रो कमेन्ट गरिदिनु भएको थियो, मोटीले पनि भन्छ मैले भन्दा नि त्यो
त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूले नराम्रो कमेन्ट नगरिदिनु होला। सधैँ एकै नास हुँदैन, कहिलेकाहीँ मान्छे एक्लै भएको बेलामा त्यो कमेन्टहरू पढ्दाखेरि मान्छेलाई गाह्रो हुन्छ। त्यही भएर तपाईँले कसैलाई पनि हाम्रो ग्रुपलाई बरु यसरी भिडियो बनाउनुहोस्, यस्तो गर्नुहोस्, सबैजना मिलेर हिँड्नुहोस् भन्नु, बरु हामी त्यो अनुसारले चल्छौँ। तर यो त्यो यस्तो भनेर नभनिदिनु कि, किनकि गाह्रो हुन्छ मान्छेलाई।
बरु मोटिभेट गराउनु के यस्तो
कहिले पनि नितुलाई नराम्रो नभन्नु, कसैलाई पनि नराम्रो नभन्नु कि, सबैजना आफ्नो ठाउँमा ठिक छन् कि, त्यही हो कुरा चाहिँ।
त्यही हो, सबैलाई चाहिँ नकराइदिनु होला, गाली नगरिदिनु, किन भन्दाखेरि सबै एउटै हो हामी होइन। भोलिको टाइममा नितुले त्यो भ्लग एक्लैले हेऱ्यो भने उसलाई कति नरमाइलो लाग्छ। अनि मैले भनौँ न म आफूले पनि एक्लै हेरेँ भने जस्तै अब लक्ष्मीलाई कराउँदा अनि मोटी बहिनीलाई कराउँदाखेरि मेरो आफ्नै बुढीलाई कराउँदाखेरि मेरो पनि मन दुख्छ। किन भन्दाखेरि मेरो सबै मेरो लागि एकै नास हो। किन भन्दा ठिकै छ, कुनै ठाउँमा अब एउटै रगतको नाता भइएन, मोटी बहिनीसँग पनि धेरै ठुलो नाता छ र हाम्रो पछ्या बहिनीसँग पनि एकदमै ठुलो नाता छ। पछ्या बहिनी र मोटी बहिनी त एउटै हो नि होइन?
दुईजना छन् कि।
होइन, मोटी बहिनीसँग पनि मेरो एकदमै राम्रो नाता छ र मेरो लक्ष्मी बहिनीसँग पनि सधैँ राम्रो छ, कहिले पनि नराम्रो नहोस्। किन भन्दाखेरि हामीले कसैको नराम्रो चाहेको छैन। भविष्य भोलि दुईजनै बिहा गरेर अर्काकै घर जाने हुन् दुईजना होइन। सधैँ अब हामीसँगै बस्छन्, सधैँ हामीसँगै हुन्छन् भन्ने पनि हुँदैन। अहिले पो उमेर छ, एक्लै छ, मोटी बहिनी हामीसँग अहिले बसिरहेको छ। लक्ष्मीको बिचरा उमेर छ, सबै कुरा छ, तर ऊ बस्न पाइरहेको छैन। किनभने ऊ बिहा गरेर अब व्यवहारिक भइसक्यो नि त। ऊ जिउनी भनेको त अब आफ्नो बुढाको लागि हो, आफ्नो सासु आमा ससुराबाको लागि जिउनी हो होइन। अझ ज्वाइँले त बिचरा आफ्नो आमा पनि देख्न पाउनु भएको छैन। आमा चाहिँ उहाँ ज्वाइँको आमा लगभग सानो हुँदाबाट छुट्नु भएको, अहिलेसम्म देखभेट पनि भएको छैन। त्यो भएको कारणले गर्दा कसैले कसैलाई गाली नगरिदिनु होला। र अबदेखि चाहिँ यो क्रेजी भ्लगमा चाहिँ एकदमै हाँसी खुसी र एकदमै राम्रो मात्र भ्लग आउँछ। बट यो चाहिँ हाम्रो लास्ट डिसिजन, हाम्रो चाहिँ लास्ट कुरा थियो। अबदेखि मोटी बहिनी पनि हाम्रो घर कन्टिन्यू आइरहन्छन् अनि लक्ष्मी पनि कन्टिन्यू आइरहन्छन्।
तपाईँहरूले यति हो कि नराम्रो कमेन्ट नगर्नु, त्यति हो।
नराम्रो कमेन्ट चाहिँ नगर्नु,
बरु यस्तो गर उस्तो गर भन्नु, बरु हामी त्यो अनुसारले चल्छौँ, तर नराम्रो कमेन्ट नगर्नु है।
कसैलाई रिस राग हेला चाहिँ नगरिदिनु, किन भन्दाखेरि
यस्तो हो, मान्छेको 2 मिनटको भिडियो हेरेर कसैलाई पनि जज नगरिदिनु होला। रुनी मात्र सत्य पनि हुँदैन, नरोएर आँट लिने मात्र सत्य पनि हुँदैन। हामी तिनजनामा हामी आफै तिनजना नै सत्य छौँ। मेन कुरा चाहिँ कुनै पनि कुरालाई एकजनालाई मात्र दोष दिएर चाहिँ गाली नगरिदिनु होला। कहिले कस्तो कस्तो हुन्छ भने त्यो कुराहरू आफूले गल्ती नगरे पनि गल्ती गरेछु भनेर।
अनि एउटा कुरो चाहिँ मलाई
आजको नेक्स्ट छ मिस्टर हिसी दाईबाट छ। फाइनली उहाँको केस रिगार्डिङ होइन राजकुमार कार्की दाईले के भन्नुभएको छोटो मिठो क्लिप हेरेर बुझ्न सक्नुहुन्छ।
राख्नुभएको थियो कि मैले केही बोलिदिनु पऱ्यो यो विषयमा, कसैले चाहिँ दुई शब्द राखिदिनु पऱ्यो भने जस्तो कुराहरू मलाई धेरै कमेन्टहरू पनि आएको थियो। त्यो हिसाबले मैले बोल्नै पर्छ, किनकि एउटा युट्युबरलाई दुःख पीडा पर्दाखेरि म यो एउटा युट्युबर भएर मैले बोलिनँ भने अब त्यो त मलाई पनि नराम्रो नै लाग्छ। सो यसमा मलाई केही लेनदेन छैन, मलाई डट निम्बललाई पनि सपोर्ट गर्नु छैन, मलाई हिस्ट्री ब्रदरलाई पनि सपोर्ट गर्नु छैन। म कसैलाई साइड नराखिकन के भएको त यो विषयमा, अहिले इन्डिङ चाहिँ कहाँ आएर भयो, यथार्थ के भयो, त्यो चाहिँ म तपाईँलाई सर र भन्नेवाला छु। अब यसमा पनि केही मैले मिस्टेकहरू बोलेको भए त्यसमा म माफी चाहन्छु होइन। अनि यो भिडियो चाहिँ 5-7 दिनको अन्दरमा म चाहिँ डिलिट गरिदिन्छु। तर अहिले चाहिँ अब होइन, मेरो यत्रो प्यारो यत्रो जनताहरू यत्रो सब्सक्राइबरहरूले चाहिँ केही बोलिदिनु पऱ्यो उहाँहरूको लागि पनि, plus mister history plus dot nimble, यो तिनैजना सबैको लागि मैले बोलिदिएको छु भनौँ न। सो आज चाहिँ होइन, अब म पनि धुलीखेल पुगेको थिएँ, तर म चाहिँ चौकी चाहिँ पुगिनँ भनौँ, किनकि म चौकी जाँदाखेरि फेरि यसरी आएको यसरी आएको, त्यही त हो नि होइन, नेपालीहरूको बानी, खुट्टा तान्ने बानी। अनि त्यो कुराहरू बरु नआओस् भनेर म चौकी नै गइनँ। रूप अनुसारको कानुनी रूपमा जाँदाखेरि चाहिँ उहाँहरू बिचमा चाहिँ होइन, अब त्यो भिडियो पनि ट्याक्क लाएर हटाउने कुराहरू भएर भिडियो पनि हटाइसक्नु भएछ होइन। अनि भिडियो हटाएको अनुसारले उहाँहरूको सल्लाह अनुसारले क्षतिपूर्ति लिएर ल यस्तो यस्तो हो र यसरी भिडियो चाहिँ हटाउने, अब चाहिँ हामी सँगै मिलेर अगाडि बढ्ने भनेर राम्रो कुरा गरेर चाहिँ डट टेम्पलले मजासँग चाहिँ हृदयदेखिबाट सरी भन्नुभएको रहेछ। त्यही विषयमा चाहिँ हाम्रो मिस्टर हिस्ट्री पनि खुसी भएर उहाँहरू चाहिँ मेलमिलाप गरेर जानुभयो। सो लगभग यो भिडियो चाहिँ यति नै हो गाइज होइन। सो मलाई चाहिँ केही छैन जस्तो लाग्छ क्या, किनकि म भनेको एउटा डट टेम्पलको राइडर हो कि, डट टेम्पलको राइडर हो भन्दैमा म फेरि म चाहिँ यता नै सपोर्ट गर्ने, यता चाहिँ नगर्ने, यसलाई सपोर्ट गर्ने त्यस्तो भन्ने राइट जो रङ रङै हो। डट टेम्पलले एउटा रङै गर्नुभएको थियो, तर आफ्नो गल्तीलाई प्रायश्चित गर्नुभयो नि त, त्यो कुरा नै राम्रो हो। अनि हिस्ट्री ब्रदरले नि बुझ्दैन चाहिँ अगाडि बढ्नुभयो, खुसी लाग्यो। सो त्यही हो, यो भिडियोलाई एन्ड गर्नु।
हेरेर बुझिसक्नु भयो होला राजकुमार कार्की दाईको होइन। अनि त्यही रिगार्डिङ होइन, अनि मिस्टर ऋषि दाईले नयाँ भिडियो हाल्नु भएको थियो होइन, त्यो हालिसक्यो भने उहाँले प्राइभेट गर्नुभयो होइन, उहाँले बुझिसक्नु भएको होला। त्यही रिगार्डिङहरू उहाँलाई कन्ट्रोभर्सी नगरिदिनु होला। अनि त्यही रिगार्डिङ आजको नेक्स्ट अपडेटमा गइहाल्यौँ। आजको नेक्स्ट अपडेट रतन कार्कीबाट छ। फाइनली उहाँ मायामा धोका पाउनुभयो भनेर के भन्नुभयो छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
होइन, मैले कस्तो धोका पाएँ कि मैले जीवनमा। अनि तिनीहरू दुईजना लभ परेको भनेर ल हेर्नुहोस्, यी हेर्नुहोस्, दुईजना यसरी लुकी लुकी भेट्छन् कि। ल हेर्नु न, ल हेर्नु न, तपाईँहरू हेर्नु न, हेर्नु न तपाईँहरूले उनीहरू दुईजनाको टिकटक। अब गएर हेर्नु टिकटकमा उनीहरू दुईजनालाई खुब इनोसेन्ट जोडी भन्नुहुन्थ्यो, मलाई बिचमा धोका दिएको तपाईँहरूले थाहा पाउनु भएन। यस्तो यस्तो त मैले अहिलेसम्म देखाएको थिइनँ यार, म माथि त यो धोका भएन। ल हेर्नु त्यहाँ, ल हेर्नु त, तिनीहरू दुईजनाको लभ परेको रहेछ कि रहन्छ, ल भन्नुहोस् त। होइन, मैले कस्तो धोका पाएँ कि मैले जीवनमा। यो हुन दिन्न, म यो हुन दिन्न, म यो हुन दिन्न। होइन, तिनीहरू दुईजनाको जोडीलाई वाह वाह वाह, ड्रोन सट हानिदिनुहोस् त दुईजनाको बिचबाट। ए, म नि आउँछु नि तिमीहरूको टिकटकमा, म चाहिँ आउनुहुन्न? एकछिन पछि आउला।
अब गीतै बिग्रियो यहाँ। もう一度お願いします。
दुईजनाको टिकटक।
अब यति थियो। हाम्रो च्यानलले सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर बेल आइकन गर्नु। यस्तै इन्ट्रेस्टिङ न्युजहरू हेर्न चाहन्छ भने फेरि भन्छ सब्सक्राइब गर्ने। यति भन्दा हस्त, जय नेपाल।